के हुँदै उठाइदिउँ न। उठ उठ उठ। यसलाई हाने क्या त्यो अघि नै त्यो ओभर।
खोइ त स्पिड झन्डै पछाडिबाट ठोकिदियो नि त अनि।
त्यो सेफ्टी अब खुट्टा यो घुँडाहरू जोगाउँछ नि। अँ यो हताहता केही त्यो लड्दा नि त्यो केही फुट्दैन फेरि, त्यसलाई जोगाउँछ। त्यो हो नि त्यसको काम त। कलेजबाट लाग्यो गाइज, अब तेल हाल्नुपर्ने हुन्छ। तेल सेल हालेर चाहिँ आजको यात्रा सुरु हुन्छ हाम्रो चाहिँ। नाम के हो भाइ तिम्रो?
लामा फ्रम केटिएम।
होइन होला। ल आज यो भाइसँग चाहिँ हाम्रो यात्रा हुनेवाला छ होइन, बबालसँग। रेकर्ड त भएछ नि। आज युनिक भाइसँग आज भ्लग हान्ने, गाउँ गाउँ जाने हो नि त सँगै। यहीँ हाल्ने कि?
यहीँ हाल्ने नि दादा।
ल युनिक भाइले चाहिँ ल गिफ्ट रे। यो हाल्यो भने के हुन्छ अरे?
हो क्या दादा?
यो हाल्यो भने के हुन्छ अरे?
यो अब शुभको प्रतीक हो क्या दादा।
यो उता उल्टो भयो बाबु, यता चाहिँ हो। यो भने चाहिँ खासमा किन युज हुन्छ भन्दाखेरि यो चाहिँ टक्क दशा ग्रहहरू चाहिँ यो चाहिँ उडाएर लान्छ अरे क्या। लामाको नाति भएर केही थाहा छैन यस्तो छ। सो आजको ट्रिप भनेको चाहिँ हाम्रो चाहिँ टक्क सोनाम लोसार मनाउन जाने हो खासमा गाउँ। हिजो मैले भ्लगमै भनेको थियो, मेन चाहिँ गाउँसाउँ जाने टक्क लाएर भोलि चाहिँ भाइ र म जाने भनेर चाहिँ प्लान हिजो नै हामीले बनाइसकेको थियो नि त। अहिले लगभग लगभग 2 बजिसकेको छ। अब हामी चाहिँ 6 बजीतिर घर पुगिसक्छौँ होला।
खोइ त स्पिड झन्डै पछाडिबाट ठोकिदियो नि त अनि। त्यही त भने हजुर हो र।
बिस्तारै हो, अलि बिचमा भयो तपाईँ, अलि छेउतिर हेर्नुपर्छ झन्डै यार।
बिस्तारै जानुपर्छ क्या माथि, हतार गर्नुहुन्न।
जाने नै बिस्तारै, तर बिचमा भयो क्या तपाईँ, बिचमा भयो क्या, छेउ साइडमा चाहिँ बिस्तारै हिँड्दा हुन्थ्यो क्या। हजुर बिचमा हिँड्नुभयो अनि पछाडिबाट गाडी आइराखेको हुन्छ, हानिदिन्छ क्या, स्पिड हुन्छ पछाडिको, अनि त्यो भएर बिस्तारै कुदाउने हो भने चाहिँ छेउ साइडबाट कुदाउँदा हुन्छ। झन्डै हानेको तपाईँले।
मैले कि?
मैले चाहिँ तपाईँलाई
हान्दै पो हुन्थ्यो नि, के फरक पर्छ?
कहाँ बुढा मान्छेलाई हानेर फाइदै छैन नि। सो गाइज हामी चाहिँ यस्तो ठाउँमा आइसक्यो कि यो कुन ठाउँ हो भन्दाखेरि सूर्य विनायक चोक हो यो चाहिँ होइन। हामी फाइनली सूर्य विनायक चोक त आइसकेको छौँ, तर पनि यहाँको धुलो देख्न सक्नुहुन्छ, बाटोहरू यस्तो खतम छ। आहा बाटो त ओ नो, ओ भा के हो यो? ल ल ल पहिले उफ्रिन्छ नि यत्रो गर्नु। ओ my God कस्तो धुलो, आमामामामा। यो यहाँको धुलो देख्न सक्नुहुन्छ गाइस, यहाँको एकदम अच्छा छ धुलो चाहिँ। ओइ कहाँबाट जाने, माथि कि तल हो म? ए यतैबाट रहेछ नि। आमामा आमामा यो के भएको त, के भएको के भएको के भएको यो? नजान्छ न आफै जानु दिन्छ। ओइ माको मलाई चाहिँ यहाँ गाह्रो पारेको त छाडै छाडानु। यो टिप्परको पछाडि र यो महेन्द्रको पछाडि बसे नि यस्तै हुन्छ, केही काम छैन क्या यिनीहरू। हामी अहिले शाखा आइसकेको छौँ होइन। यहाँको हजुरहरूले बाटो देख्न सक्नुहुन्छ, यस्तो खतम छ कि है। यो लगभग लगभग 2-3 वर्षै भइसकेको छ। यहाँको चाहिँ ढिला सुस्ती हुनुको कारण चाहिँ के हो भन्दाखेरि के हो कान्छा, ढिला सुस्ती हुनुको कारण के हो? यहाँको बाटो त बनेन त,
कमजोरी त हो नि,
कमजोरी नै हो। यहाँको जनताहरूले त धेरै दुःख पाइसकेको छ होइन। अब हामी भने चाहिँ के हो भने बाइकवालाले यति सजिलो छ कि सैया जाने क्या यसरी आनन्दले चाहिँ। ओ के हो यो, दुइटा ल्याएर कालो धुवा फाल्छ त्यहाँ। यिनीहरूलाई ट्राफिकले समातेर पोल्युसन चेक गर्नुपर्छ। अब म के भन्ने क्या, अब म कहाँबाट जाने क्या, यी गाडी सबै यताबाट आइसकेपछि म के गर्ने? ल ल ल ल ल एम्बुलेन्सले पेलेको मलाई। ल ल अब सक्छ त कहीँ, अब सक्छ त, नसक्ने। अब मलाई हेरेर पेलेको यिनीहरूले। ल यो स्कर्पियो के भएर हाल्ला मलाई। ल यसलाई के सिधै जाने हो म आँखा देख्दिनँ, सिधै जाने हो। सब साइड लागेर बच्यो।
सो गाइज, हामी चाहिँ धुलखेलभन्दा मुनितिर आइसकेको छौँ। यहाँको चरित्रहरू देख्न सक्नुहुन्छ हजुरले। चरित्र यहाँको बाटो झन् खत्तमै छ, के गर्नु, कहिले बनाउँदैन यार। ल ल यो गाडी के भएको फेरि? ल ल ल ल यस्ता धुरेर धुवा पालेको, यसलाई त ट्राफिकले समात्नै पर्ने रहेछ। गाह्रो छ, के गर्नु, के भन्नु क्या यिनीहरूलाई अब। ओए ओए के गर्यो? ओ यार बाटै देखेन त मैले।
ओ दादा दादा
कता हो? छेउतिर गयो त झन्डै यार खत्तम। कस्तो पेलेर आउँछ यार यो गाडीहरू।
नाटक।
कुकुर मार्यो, के गरेको थियो? ल ओ के गरेको यो गाडीले पेल्यो त यार मैले त। के भयो, मारेको हो के भएको? झर न।
गाडीले हाने
ल यार छट,
होला है फेरि छुयो भने।
के हुँदै उठाइदिउँ न। उड उड उड। यसलाई हाने क्या त्यो अघि नै त्यो ओभर गाडी आइरहेको छ। त्यही त अघि नै गइरहेको थिएँ क्या, त्यही गाडीले हानेको थियो नि बिचरा। कहाँ हान्दै हान्दै सट्टु बिचरा। कसको कुकुर हो?
कसको कुकुर हो आन्टी? घरमै पाले होला होइन?
घरपालुवा कुकुर हो यो त। कहाँ खिच्दै खिच्दै यार बिचरा यार। गाडीले हानेको? त्यो अघि टर्निङ आइरहेको थियो नि।
रनिङमा त्यो ट्याक्सीले कि कारले त्यो बाटो कार आउने बेलाको
अँ कुन चाहिँ बस रहेछ?
त्यो व्हाइट कलरको क्या दादा, उतापट्टिबाट कार आएको थियो नि, त्यो कारभन्दा यतापट्टि थियो त बस, त्यो बसले होला।
कार चाहिँ हो? अँ ए ल मऱ्यो यार यो बिचरा, र्यालै काट्यो,
कुकुर हो क्या दादा, रगतै छाट्यो।
खतम भयो त यार।
कोही बाँच्छ कि
उठ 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 बिचरा के भयो?
त अलिक तङ्ग्रिया हो दादा, अघिको भन्दा त अलिक तङ्ग्रिया हो।
अँ आँसु निकाल्यो क्या ऊ त्यहाँ। कहाँ खिच्दै खिच्दै यार बिचरा। एकचोटि कल गरिदिनु न उनीहरूलाई।
त्यो म अहिले तल गएर भन्नु त अब नम्बर छ त्यो दाइको।
म त के त्यो अर्को त्यो डाँगोले नि सुँगिरहेछ क्या, फेरि सुँगिरहेछ भने त कमसेकम खेलिरहेकै होला भने म बसेको यत्रोको खेलिबसेँ नि नाटक। अर्को कुन चाहिँ गाडीले हानेछ। पाँचखाल आइसकेको छौँ होइन, 4 बजिसकेको छ होइन। जे होस् अब अझै पनि टाइम लाग्छ घर पुग्नलाई। माछा साछा हान्ने हो, त्यहाँबाट जाने। यहाँको भ्यू हेर्नु न गाइस, दामी छ खोलामा, दोलाल घाट भनिन्छ। यहाँ चाहिँ पुल भयो नि त। अहिले कति बज्यो भन्दाखेरि हामी यहाँ लगभग 4:30 भइसकेको छ है। खाजा खाँदैछौँ, तर बवाल लाग्यो यहाँको माछाहरू चाहिँ भेराइटीको छ, के गर्नु होइन, अरू भने त्यस्तै हो। अब घर कति बजे पुग्छ भने लगभग राति नै पुग्छ हामी घर, हामीले अनुमान गरिसकेको छौँ होइन। सो गाइज अब हामी यहाँबाट चाहिँ खाजासाजा खाएर चाहिँ हिँडिसक्यो, अब घरतर्फ अब लाग्नुपर्ने हुन्छ। बाटो त ध्वस्तै बिगाइरहेको छ यार, यहाँ त बनाउन लाग्यो कि हो, नभए यति दामी बाटो थियो कि यहाँ कुरै गरेर साध्य थिएन होइन। अहिले हेर बाटो बिगारेर स्पिड आयो भने त खत्तै त्यो ढुङ्गामा पऱ्यो भने त जहाँ गएन। त्यही भएर एकदम बी सेफ बी राइट के भन्छ नि गाइज, त्यस्तै हो ल। एकदम यार बाटो त यता धेरै बिगारिसकेको रहेछ यार, मैले सोचेको थिएन यार, के भएको रहेछ यार यो। त्यही त होइन, पहिरो गएको हो के हो यार यहाँ त आमा, न त यस्तो थिएन नि यो बाटो, कस्तो दामी थियो है। ल मैले त सोचेकै थिएन, त खत्तम भएछ यार यो बाटो। जिरीको रोड बिग्रेछ है गाइज, बिग्रेछ। मलाई एउटा भन्नै मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि होइन, आजकलको टाइममा होइन सबैजना सोसल मिडिया त चलाउँछ, तर सोसल मिडिया सेक्योर छ कि छैन भनेर होइन, कसरी सेक्योर राख्ने? अट्याकर्सहरूले त हानिदिन्छ त, ह्याक भइदिन्छ नि त होइन। पासवर्डलाई चाहिँ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै कि नर्मली चाहिँ मान्छेहरूले के राख्छ भने आफ्नै नाम राख्छ नि होइन, तर कसरी राख्ने भन्दाखेरि नम्बरहरू राख्नु पर्यो, अल्फाबेट राख्नु पर्यो, स्पेसल क्यारेक्टर भनौँ न, क्यापिटल र स्मल लेटर मिलाएर राख्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ कम्बिनेसन बनाएर हजुरले राख्नुभयो भने ह्याक हुँदैन क्या। चाहिँ आफ्नै नाम राख्छ नि, अब मानिलिउँ इक्जाम्पल दिउँ न, निर्मला 123, त्यो होइन क्या। कसरी राख्ने भन्दाखेरि एउटा वे अर्को तरिका पनि छ है। This is your CAT भनेर राख्दैन क्या, this is my BMW, त्यस्तै त्यस्तै क्या मिलाएर राखिदियो भने अझ स्ट्रङ हुन्छ क्या पासपोर्ट चाहिँ। अझ स्ट्रङ बनाउनको लागि 2FA भन्छ, टु फ्याक्टर अथेन्टिकेसन भन्छ। मोबाइल नम्बर राख्ने, अनि मोबाइल नम्बर राखिसकेपछि OTP code चाहिँ सिममा आउने बनाउने क्या। अझ त्यो नि हो एउटा वे। अनि अर्को वे भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि गुगल अथेन्टिकेटर भन्छ है। त्यो गुगल अथेन्टिकेटर राख्यो भने त्यसमा चाहिँ 6 डिजिटको कोड हुन्छ। त्यो कोड राखेर मात्र त्यो हजुरको अब सोसल मिडिया लगइन हुन्छ क्या, ह्याकरबाट बच्न सकिन्छ। यो धुलोले कति असर गर्छ होला त कसलाई के थाहा क्या, एकदम चाहिँ होइन। यो चाहिँ श्वास प्रश्वासमा चाहिँ एकदम इफेक्ट हानिदिन्छ है। आमामा वान वे हो क्या, वान वे हो क्या। अब के गर्नु, हुन त टु वे हो। अब यहाँबाट गाडी हिँडिरहेको छ नि, उति अब कुर्नु पर्यो। नकटुन्जेलसम्म चाहिँ उताबाट आउनु भएन नि त। बाटो हेर्नु न, बाटो तल कता के हो, बाइक त त्यतै तलतिर तलतिर जाला जस्तो गर्छ त बे। सो फाइनली गाइज हामी चाहिँ कता रे, खाडीचोर आइसकेको छ होइन। उज्यालोमै आइपुग्यो त खाडीचोर भन्ने, तर बहुत चिसो भइरहेछ। अब भनेको चाहिँ यस्तो चिसोको समय हो है। यहाँबाट यस्तो अब उँभो लाग्नुपर्ने हुन्छ जिरी साइडतिर चाहिँ। हामी यता भनेको खासा जाने हो मासतिर, यो साइड चाहिँ जिरी। अब जति उकालो बढ्दै गयो त्यति चिसो हुन्छ होइन। दामी छ यहाँको ठाउँ। लच्याक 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 क्या दामी हल्दै क्या ट्रकले त। यो अहिलेको पुल हो, धेरै जमानाको पुल हो क्या यो खासमा चाहिँ। यहाँनिर क्या हल्दै क्या लच्याक लच्याक लच्याक।
कसम हल्लिने क्या सब खोजिरहेको क्या।
ओ ल ल हो अरे क्या हल्लिने, मजाले हल्लिने पुल त आमा।
अझ हल्लिरह है।
अँ ए अलि अगाडि, ए ल ल ल ल हल्ड्यो हल्ड्यो,
के भने अरे दादा?
अलि अगाडि लैजाऊ अरे क्या, छिरेन अरे क्या। खाडीचोर मासतिरको चाहिँ भ्यू डाँडा नि फुस्रो छ। योभन्दा माथि चाहिँ चाइना हो है गाइज, चाइना पर्छ। खासा जाने बाटो त्यो तलतिरको हो। अब यस्तो चिसो छ कि अब उँभो जति उँभो बढ्यो त्यति चिसो बढ्दैछन्। विद्यालय क्षेत्र आयो हामी चाहिँ ठुलपाखरनिर। यतातिर लोस ओए सुन्तलाको बोक्राले हानेको, कसले हानेको हो? झन्डै सुन्तलाको बोक्राले बेहोस भएन। यतातिर लागेन क्या लोसार, नभए त यतातिर पनि जात्रै हुन्थेन यार लोसारको। गाइज हजुरहरूले देख्न सक्नुहुन्छ सनसेट यहाँबाट चाहिँ है। हामी लगभग लगभग आइसक्यो, अब धेरै टाढा छैन। यस्तो दामी छ, तर अति हात चाहिँ यस्तो बढिराखेको छ है। यो पन्जाले कामै नगर्दो रहेछ, तर गर्दै गर्दैन। यहाँ अर्को यत्रो बाक्लो आउनुपर्ने हुन्छ, तर मैले ल्याउनु त ल्याएको छु, त्यो अहिले निकालेर लाउनु पर्ला। मुडी आइसकेको छु होइन। यो भाइको गर्लफ्रेन्ड यहाँ छ। यो आनन्द आयो। ऊ बोलाइसक्यो त, बोलाइसक्यो।
हिँड्छ नि
कहाँ हिँड्ने हो, घर जाने हो? ढिलो भइसक्यो भन न।
भोलि आओस्।
भाइको सासु आमा
भोलि आउँछ है।
है। ल दिएँ दिएँ हँसायो।
कट्टी पो भन्दै है मलाई त।
के हो?
कट्टी पो भन्दै।
कसले कट्टी पो भन्छ?
कट्टी पो भन्छ।
अनि राति आउनेले कट्टी नभने के भन्छ त? आउनु पऱ्यो नि दिउँसोतिर। आजको भ्लग बबाल नै भयो, भाइसँग ट्रिप भयो है, सर्लक्क गाउँ पनि आयो। आजको भ्लगलाई म यति नै गर्छु गाइज। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज।